नेपाली कांग्रेस विभाजनको डिलमा पुगेको छ। पछिल्लो समय पार्टीभित्र एकताका लागि आह्वान र केही पहलहरू भए जस्ता देखिए तापनि त्यो पर्याप्त नभएको र अब पार्टी फुटको संघारमा पुगेको स्वयं पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बताएका छन्। उनले गगन थापा सिंगो कांग्रेसको सभापति बन्न नसकेको आरोप लगाउँदै यस्तो बताएका हुन्। नेपाली कांग्रेस कर्णाली प्रदेश कार्यसमितिको आयोजनामा नेपाली कांग्रेस बृहत्तर एकता र भावी कार्यदिशा विषयक विचार गोष्ठीमा बोल्दै पूर्व कार्यवाहक सभापति खड्काले पार्टी विभाजनको डिलमा रहेको बताएका हुन्। आफूसँग भेट गर्न आएका बेला सिंगो पार्टीको सभापति बन्न आग्रह गरेको उल्लेख गर्दै अहिले पनि पार्टी सभापति थापा सानेपाको मात्रै सभापति रहेको खड्काको भनाइ थियो। उनले तत्कालीन समयमा गिरिजा प्रसाद कोइरालाका कारणले पार्टी फुटेको र उनकै कारणले पार्टी एकीकरण भएको बताउँदै अहिले पनि पार्टी फुटाउने वा जुटाउने सम्पूर्ण हात सभापति थापासँग रहेको बताए। पार्टी विभाजनको डिलमा छ, म त्यो बाटोमा जान हुन्न भन्छु। खड्काले केही दिन अघिको भेटमा सभापति र उपसभापतिलाई भएको कुरा सुनाए, तर पार्टी मिलाउने कि फुटाउने तपाईहरूको जिम्मामा छ भनेको छु। अदालतले जिताएपछि आफूहरूले पनि सभापति मानेको उल्लेख गरे। भेटमा थापालाई सिंगो कांग्रेसको सभापति बन्न सुझाव दिएको उनले बताए। पूर्व कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशनका कारणले कांग्रेस प्रतिनिधि सभाको निर्वाचनमा खुम्चिएको जिकिर गरे। विशेष महाधिवेशनको कारणले कांग्रेस 38 सीटमा खुम्चियो, रासोपा 2/3 नजिक पुग्यो खड्काले भने। त्यो नभएको भए देशको परिस्थिति अर्कै हुन्थ्यो। यस्तै खड्काले सभापति गगन थापाको अभिव्यक्तिप्रति आपत्ति पनि जनाए। सभापति थापाले गण्डकी प्रदेश स्तरीय भेलामा बोल्दै वडा सभापतिले सदस्यता अद्यावधिकको काम नगरे अर्कोलाई जिम्मा दिने चेतावनी दिएका थिए। त्यसप्रति नेता खड्काले आपत्ति जनाएका हुन्। उनले थापाले आफ्नो गल्ती अझै नस्वीकारेको भन्दै असन्तुष्टि जनाए। उनले भने, उहाँले पनि गल्ती स्वीकारे म खुसी नै हुन्छु, तर अस्ति गण्डकीमा सुने पार्टीका नेताहरूलाई ललकारी राख्नु भएको छ। पार्टीको वडा सभापतिले अद्यावधिकको काम नगरे अर्को मान्छेलाई तोकिदिन्छु, यही हो नेपाली कांग्रेस पार्टी, लोकतान्त्रिक पार्टी। उनले आफूबाट भएको गल्ती स्वीकार्न तयार भएको बताउँदै विशेष महाधिवेशनकै कारणले कांग्रेस 38 सीटमा खुम्चिएको जिकिर गरे। उनले भने, निर्णय प्रक्रियामा केही गल्ती भएको रहेछ भने म स्वीकार्न तयार छु। कांग्रेसको विशेष महाधिवेशनकै कारणले रासोपाले 2/3 मत पाएको हो। अहिले प्रधानमन्त्री अधिनायकवादी सोचका साथ हिँड्न थाल्नु भएको छ। यता कांग्रेसका प्रवक्ता देवराज चालिसेले भने लोकतान्त्रिक व्यवस्थामा व्यक्ति भन्दा संस्था ठूलो हुने बताएका छन्। उनले लोकतन्त्र प्रक्रियाबाट सञ्चालन हुने व्यवस्था भएकाले संस्थागत मर्यादा र विधि विधानलाई सर्वोपरि मान्नुपर्ने बताए। उनले भनेका छन्, आजकल राजनीतिक दलहरूमा होस् वा संसदभित्र एउटा बहस चलिरहेको छ, व्यक्ति ठूलो कि संस्था। हामीले बुझेको लोकतन्त्रमा व्यक्तिका इच्छाहरू प्रक्रियाको अधीनस्थ हुन्छन् र प्रक्रिया सबैका लागि समान हुन्छ। प्रक्रियाले संस्था चलाउँछ, किनकि व्यक्ति क्षणिक हुन्छ, संस्था स्थायी हुन्छ। व्यक्तिका इच्छा र आकांक्षा प्रक्रिया अधीनमा रहनुपर्ने बताउँदै संस्था स्थायी र व्यक्ति क्षणिक हुने उल्लेख गरेका छन्। उनले थपेका छन्, अधैर्य नेता भन्दा धैर्यवान संस्था सधैँ सुरक्षित हुन्छ। पार्टी होस् वा राष्ट्र, आवेगले होइन संस्थागत सन्तुलनले चल्नुपर्छ। लोकतन्त्रमा शक्तिशाली नेता भन्दा शक्तिशाली संस्था आवश्यक पर्ने बताएका छन्। कुनै नेता आफूलाई संस्था भन्दा माथि ठान्ने र प्रक्रियालाई बोझका रूपमा हेर्ने अवस्था आए लोकतन्त्र संकटमा पर्ने औल्याएका छन्। उनले भनेका छन्, लोकतन्त्रमा शक्तिशाली नेता होइन, शक्तिशाली संस्था चाहिन्छ। जब कुनै नेता आफूलाई संस्था भन्दा माथि ठान्छ, संस्था बाहेक आफूलाई मान्छ र प्रक्रियालाई बोझ ठान्छ, त्यतिबेला लोकतन्त्र संकटमा पर्छ। वास्तविक नेतृत्व भनेको संस्थालाई कमजोर पारेर आफूलाई हिरो देखाउने होइन, बरु संस्थालाई अझ बलियो, जवाफदेही र स्थिर बनाउने हो। यसैबीच कांग्रेसले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठक जेठ 3 गतेका लागि आह्वान गरेको छ। पार्टी सभापति गगन थापाको उपस्थितिमा बैठक बस्ने कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजे बैठक बस्ने उनको भनाइ छ। यसअघि वैशाख 23 गते बसेको प्रतिष्ठानको पहिलो बैठकले सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार कैलालीको धनगढी, कर्णालीको सुर्खेतमा कांग्रेसले भेला सम्पन्न गरेको छ। गण्डकीको पोखरामा आयोजित भेला पनि सम्पन्न भएको हो। कांग्रेसले अन्य प्रदेशमा भेला आयोजना गर्ने मिति तय गरिसकेको छ। वैशाख 22 गते प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले 31 जना सदस्य नियुक्त गरेका थिए। यस्तै कांग्रेसले 21 जेठभित्र क्रियाशील सदस्यता वितरण, छुट नवीकरण र अद्यावधिक कार्य अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने निर्णय गरेको छ। सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक समेत रहेका महामन्त्री प्रदीप पौडेलको सभापतित्वमा बसेको बैठकले क्रियाशील सदस्यता सम्बन्धी सो निर्णय गरेको हो। कांग्रेसले सदस्यताको अभिलेखीकरणलाई डिजिटल रूपमा बलियो सदस्य नेटवर्क भएको पार्टी बनाउनका लागि विभिन्न डिजिटल माध्यमहरू प्रयोगमा ल्याएर काम गरिरहेको जनाएको छ। समितिले क्रियाशील सदस्यले आफ्नै मोबाइलबाट अनलाइन मार्फत फारम भरी अद्यावधिक गर्न सकिने व्यवस्था गरेको छ। यसका लागि पार्टीको सदस्यता पोर्टलमा स्वयं सदस्यता आवेदन फारम उपलब्ध गराइएको छ। अनलाइन मार्फत अद्यावधिक गर्दा कुनै समस्या भएमा 9701255555मा सम्पर्क गरेर एआई साथीसँग सहयोग लिन सकिने व्यवस्था पनि समितिले गरेको छ। केन्द्रीय कार्यालयको डिजिटल सहायता केन्द्रको नम्बर 9712056351 र 9712056352मा सम्पर्क गरेर पनि समस्याको समाधान गर्न सकिने व्यवस्था गरिएको समितिले जनाएको छ। समितिले 9701255555मा सम्पर्क गर्दा सोधिने प्रश्नावलीको उत्तर दिएर पनि फोनबाटै अद्यावधिकको फारम भर्ने व्यवस्था मिलाएको छ। कांग्रेस सदस्यता अद्यावधिक नगर्ने र कांग्रेस परिचय पत्र एनसीआईडी प्राप्त नगर्ने व्यक्तिले 15औं महाधिवेशनको प्रक्रियामा सहभागी हुन नपाउने बताउँदै आएको छ।